खास कुरा चाहिँ नेपाली कंग्रेस पार्टीले गएको 79 को निर्वाचनमा देशैभरि सबैभन्दा ठूलो पार्टी बन्यो। हामीले संघीय संसद 275 को संसद हेर्दाखेरि हामीले 275मा 89 सिट जितेका छौँ र पहिलो भएका छौँ। प्रदेश सभा सदस्यमा 330 जितेका छौँ, 330मा 131 थियो, एउटा घटेर 130 सिट हामीले जितेका छौँ। 753वटामा हामीले 330वटा पालिका हामीले जितेका छौँ। 332 थियो, अस्ति उपनिर्वाचनमा अलिकति घट्यो। 6743वटा वडा मध्येमा हामीले 2668 वडा जितेका थियौँ, अस्ति 8वटा घटेर अहिले हामी 2660मा पुगेका छौँ। र 7 प्रदेशको हिसाब गर्दा 4वटा प्रदेशमा हामीले नेतृत्व गरेका छौँ। यसरी झट्ट हेर्दाखेरि आकल झुकल कुन ठोकियो भने पनि कि मान्यसँगै ठोकिन्छ, कि मेयरसँगै ठोकिन्छ, कि वडाध्यक्षसँगै ठोकिन्छ, मन्त्रीसँगै ठोकिन्छ, सांसदसँगै ठोकिन्छ भनेको जताततै हाम्रा साथीहरू जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ। तर ठ्याक्कै रोकिएर फेरि गफ गर्न सुरु गर्यो भने जो मन्त्री हुनुहुन्छ उहाँलाई पनि चित्त बुझेको छैन, जो मान्य हुनुहुन्छ उहाँलाई पनि चित्त बुझेको छैन, जो मेयर हुनुहुन्छ उहाँ त झन् एकदम रिसाइरहनु भएको छ, चित्त दुखेर। अनि जसले टिकट पाउनु भएन उहाँ त त्यसै रिसाउनु नै हुनुभयो। जो पूर्व हुनुभएको छ उहाँ पनि रिसाउनु भएको छ, जो भविष्य हुनेवाला हुनुहुन्छ उहाँ पनि रिसाउनु भएको छ। यस्तो चाहिँ कसरी पत्ता लाग्यो भन्दा नेपाली कंग्रेस पार्टीले 2080 साउन महिनामा हामीले एउटा चाहिँ 30 दिने अभियान, आन्तरिक विशेष अभियान सुरु गर्यौं। त्यो विशेष अभियानमा म केही अप्ठ्यारो अप्ठ्यारो जिल्लामा गएको थिएँ र त्यो जिल्लामा गएर साथीहरूसँग मसिनो ढंगले काम गर्दाखेरि जे जे कुरा प्राप्त भयो त्यसैको सुझावका आधारमा हामीले फेरि 100 दिने सांगठनिक अभियान सुरु गर्यौं। त्यो 100 दिने सांगठनिक अभियान, म 30 दिने सांगठनिक आन्तरिक अभियानमा अलिक अप्ठ्यारो र चुनाव हारेको जिल्ला गएको थिएँ। अनि 100 दिने अभियानमा चाहिँ काङ्ग्रेसको अलिक बढी क्षेत्र जितेको, 8वटा पालिकामा 6वटा पालिका जितेको, समन्वयमा सर्वसम्मत भएको जिल्लामा म पुगेँ। र दुवै ठाउँको कुरा सुन्दा साथीहरूको बीचमा झट्टै हेर्दा कस्तो देखिन्छ भने यसो कुरा गर्दै गयो भने काङ्ग्रेस अब खत्तम भयो, भेट्न पाएको छैन, काङ्ग्रेस खत्तम भयो, 84मा के गर्छ भने भनाइ त 84 छैन, 84मा थाहा पाउँछौ तिमीहरूले भन्ने। अलि हामीभन्दा अग्रजले